अनि नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ बाटोबाट भ्लग स्टार्ट गर्दैछु। हामी कहाँ जानु लागेको रे? हावा खान।
लुगा त नि लगातार एउटै छ।
म पनि त मिठो यार। हामी चाहिँ ऊ त्यहाँ खोला किनारमा बसेर सुन्तला खान जानु लागेको हो। लास्टै अल्छी लागेको भएर होइन। चिप्स लाने हो, चटपटे बनाइ खाने हो, चाउचाउ मोलेर खाऊँ ल। चक्लेट देखाउ त, नयाँ स्टाइलको ललिपप आएको रहेछ मार्केटमा।
ओरियोले बनाएको रहेछ।
ललिपप लाग्यो।
हो, खै 180को सामान
ओरियोले।
खै
यिनीहरू यो चटपटे बनाउने रे।
चटपटे होइन हौ, अब त सादेको उयो
के साँधेको चाउचाउ, त्यो पनि चौरीमा बसेर खानको लागि।
चाउचाउ।
त्यसको हातसम्म है क्रस गर्नु चलेन नि त त्यहाँ, त्यही भएर।
किन चाहिँ डाटा मार्नुपर्ने?
कहाँ बस्ने रे हामी? बागमतीको किनार चाहिँ बिजी ठाउँ हो नि त साथीहरू, अनि सबैतिर मान्छे नै मान्छे छन्। अलिक पर छैनन् जस्तो। ऊ पर त्यो दुईटा केटी उठ्यो नि, त्यहाँनिर बसिदिउँ। धुलै धुलो हुन्छ क्या। तर उहाँ पारी चाहिँ सागपात रोपेको रहेछन्। मेरो चाहिँ चप्पल पनि नअटेर यहाँ आधी मात्रै लगाएर हिँड्दैछु। नाजु ठिक छ नि? सिवान सन्चो भयो? मेरो छोराहरू छुट्टी मनाउन आएको, पालो पालो बिराम भएर रातभरि सुत्नु दिँदैन बच्चाहरूले। फेरि अर्को ठुलो बच्चाले पनि बिहानभरि फोन गरेर दिमाग खराब बनाउँछ ठुलो बच्चाले। गाह्रो छ हौ मलाई साथीहरू। कसरी सम्हालु मेरो यो मनलाई म। लोकेसनमा आइपुग्यौँ।
कस्तो मिठो रहेछ, ट्राई गर्नु है गाइज।
हो खै एकचोटि ओरियो बिस्कुटै त रहेछ, सेम सेम टु सेम।
के हो?
बस न नाजु, ल बनाऊँ न यो। ए कि सुन्तला पहिला पहिला यो खाम है, पिरो भयो भने।
अँ
के प्लास्टिकमै मोल्ने? यो चिप्समा मोलौँ। खै यहाँ अब हामी चाहिँ यहाँ चाउचाउ मोल्न गइरहेका छौँ। न तिमीलाई भाइले दिएन होइन? यो त कति थोरै हो। यो खाजा चाहिँ हामीले कहाँ खाएको रहेछौँ भन्दा अस्ति माथि स्वयम्भूमा घुम्नु जाँदा।
हामी त जहिले यसरी खान्थ्यो नि, तपाईँहरूले चाहिँ खान्थेन होला होइन?
म त कहिले पनि खाएको, मैले त कहिले पनि खाएको थिइनँ त्यसरी।
त्यसो भए तपाईँको सेकेन्ड रहेछ।
यो सेकेन्ड टाइम हो।
मेरो
नगर्नु, तिम्रो पनि, तिम्रो पनि। यहाँ सबै मेरो छोराहरू मात्रै छन्, त्यही भएर मैले दाँतैले टोकेँ।
बाई नगर्नु होला गाइस। कति गोरो भएको सुन्दरे। लजाउँछ गाइस, के गर्नु?
लजाउने उमेरै हो नि त।
लजाउने उमेर कहाँ भएको छ र? भर्खर कति वर्ष न तिमी? हजुर
मैले
दिन खाने
पनि टोक्नु।
टोक्नु सक्दैन क्या दिजु, दाँत छैन।
डल्ले खोर्सानी बोक्नु पर्दैछ गोजिनु।
हेर मेरो खोसेर खाइदिएको, कस्तो खाम खाम लागिसक्यो। यहाँ चाहिँ घाम लागिरहन्छ। अहिले कति बजिसक्यो भने देखिँदैन रहेछ।
ब्राइटनेस नगर्नु
3:31 भइरह। त्यही नि घाम लागिरहेछ। हाम्रो घरमा चाहिँ गइसक्यो अघि नै, 12-1 बजीतिरै जान्छ।
गइसक्यो घाम। ल ए रेडी भयो। यहाँ हेर,
यस्तो हुन्छ है हाम्रो खानकी चाहिँ,
ल खाम।
बानी बसेछ।
चामल
चम्ची यस्तो हो चम्ची।
सकेपछि।
सबै हालेको? ए।
घामले मलाई काली बनाउला, पिरतीको छाता ओढौला।
ओभर मिठो हुन्छ है गाइस, तपाईँहरू नि। अझ यो चिप्स पिरोवाला हुनुपर्छ।
त्यहाँ पिरोवाला थियो होला नि।
Nothing can beat.
तैँले के भन्नुहोस्, घुमा न क्यामेरा।
घुमाएको त हो।
मलाई मात्रै फोकस गर्नु।
मलाई गर्नु फोकस।
पिरो र? अँध्यारो आउँदो रहेछ। यस्तो छोटा छोटाले पनि खान्छन् पिरो फेरि। खाऊ न त्यो। ए के भयो? ल, अब अहिले भेटौँ खाइसकेर। साथीहरू, साह्रै नै मिठो।
तपाईँ स्कुल, दिदीको स्कुल जानुभएको? अनि स्कुलको नाम कसरी थाहा पाउनुभयो?
स्कुल हो।
म त गएको।
भयो।
त्यो चाटेको।
कस्तो मिठो छ। तपाईँहरू पनि बनाएर खानु। Oh my God. Wow. अब सुन्तलाको पालो। सुन्तला त के, ए, सुन्तला छ। ल साथीहरू, हामीले चाहिँ खानेकुराहरू चाहिँ खाइसक्यौँ होइन। एकदमै घाम लागिरहेको छ, मिठो होइन, न्यानो। तपाईँहरू पनि नजिकै हुन्छ भने चाहिँ आएर यहाँ घाम ताप्नु होला, किनभने यहाँ चाहिँ बिहानदेखि अहिलेसम्म लाग्छ जस्तो छ घाम होइन। हामी चाहिँ 4 बजीतिर आएको थियो पनि ठिक छ। किन झगडा गरे? ल, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्टमा भनिदिनु होला। आजको चाहिँ मेरो छोटो मिठो भ्लग म चाहिँ बन्द गर्न चाहन्छु। बाई बाई साथीहरू, see you next video.